तपाईँ निर्वाचित भएको यो 3 वर्षको कार्यकालमा कुनै यस्तो कार्यक्रम बताउनु जस कार्यक्रमबाट मध्य प्रदेशलाई एउटा चिनारी पाओस्।
हजुर। हेलो सर, आवाज आइरहेछ? हेलो।
होइन सुन्नु म्याम, हेलो, मलाई आवाज आइरहेछ हजुरको?
हेलो।
हेलो म्याम, आवाज आइरहेछ तपाईँको मलाई? हेलो दर्शकवृन्द, नमस्ते, प्रणाम। अहिले तपाईहरू देखिराख्नु भएको छ कार्यक्रम फोन संवाद। म कार्यक्रम प्रस्तोता रोशन गुप्ता। दर्शकवृन्द, चुनावमा आश्वासन, चुनावपछि कुर्सी आसन अनि फेरि जनताहरूलाई आश्वासन मात्र निर्वाचित प्रतिनिधिले बाँडेका छन् कि रोजगार पनि बाँडेका छन्। यसै विषयमा केन्द्रित रहेर हामीसँग गेस्ट हुनुहुन्छ बारागढी गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी देवी राय। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याडम, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
तपाईँ आम जनताको जीवनमा धनको लक्ष्मी भएर आउनु भएको हो कि आशाको? जस्तै तपाईँको नाम छ लक्ष्मी, अनि त्यही अनुसारले मैले यो प्रश्न सोध्न खोजेको हो।
हजुर। हजुर हजुर, आशाको।
आशाको, धनको चाहिँ बन्न सक्नु भएन?
आशाको, हजुर।
आशाको।
हजुर।
अनि धनको नबन्न सक्नुको मुख्य कारण चाहिँ के भन्न जान्छ? जस्तै धन बन्नाले तपाईँलाई युवाहरूले रोजगार दिनको लागि उनीहरूले रोजगार दिए पाएपछि धन पाउन सक्छन्, त्यही धन तपाईँले दिन सक्नु भएन, आशा मात्र दिन सक्नु भएन, यही नै भन्न खोज्नु भएको?
होइन सर, आशा होइन, रोजगारको लागि जो रोजगार दिने अनि आशा भी दिने, अनि आशा दिने।
रोजगारलाई बेरोजगार दिने,
हजुर।
मतलब जो रोजगार छ उसलाई बेरोजगार दिने।
हजुर हजुर।
ए, अनि यति ऊर्जा कहाँबाट पाउँछ म्याम यो रोजगारहरूले बेरोजगार दिनको लागि?
हजुर।
रोजगारलाई बेरोजगार दिनको लागि यति ऊर्जा तपाईँले कहाँबाट पाउँछ?
पालिकाबाट। हजुर।
पालिकाबाट पाउँछ?
हजुर।
पालिकामा सबै प्रतिनिधि त्यस्तै छन् होइन?
हजुर।
पालिकामा सबै प्रतिनिधिहरू त्यस्तै छन्, निर्वाचित भएका प्रतिनिधिहरू?
के सर, म बुझेन सर।
मतलब रोजगारलाई बेरोजगार बनाउने प्रतिनिधिहरू टन्नै छन् पालिकामा। ल म्याम, यो तपाईँ निर्वाचित भएको यो 3 वर्षको कार्यकालमा
हजुर।
कुनै यस्तो कार्यक्रम बताउनु जस कार्यक्रमबाट मध्य प्रदेशलाई एउटा चिनारी पाओस्। छ कुनै कार्यक्रम?
हजुर, छ सर, कार्यक्रम त छ। महिलाहरूको सिलाइ कटाइ छ, अचारको तालिम छ, साबुनको तालिम छ, सरफको साबुन छ, ब्युटी पार्लर छ।
अब जस्तै तपाईँ अचारको भन्नुभयो, सिलाइ कटाई भन्नुभयो, ब्युटिसियन तालिम भन्नुभयो होइन म्याम?
हजुर।
यो जुन अधिकांश मध्य प्रदेशका वा भनौँ न समग्र नेपालकै पालिकाहरूको कुरा गर्ने हो भने सिलाइ बुनाइ कार्यक्रम त हुन्छ, तर महिलाहरू त्यहाँ सिलाइ मेसिन लिनको लागि त्यहाँ आतुर भएका हुन्छन्, भत्ता पाउनको लागि आतुर भएका हुन्छन्।
हजुर। हजुर।
के उनीहरूले रोजगार सृजना गरेका छन् हालसम्म यो 3 वर्षको कार्यकालमा?
हजुर, गरेको छु।
कतिजना रोजगार तपाईँहरूले सिर्जना गरिसक्नु भएको छ हालसम्म?
ए 20 जना हुनुहुन्छ सर।
20 जना, हरेक वर्ष 20 जना होइन?
20-25। हजुर। हजुर।
हरेक वर्ष 20 जना।
हजुर।
अब समग्र रूपमा हेर्ने हो भने म्याम 3 वर्षमा चाहिँ 60 जना रोजगार चाहिँ उत्पादन गरिसक्नुभयो तपाईँ सिलाइ कटाइको लागि।
हजुर।
अब यो 60 जनाले चाहिँ कहाँ कहाँ पसल खोलेका छन् म्याम?
चौक चौकमा।
चौक चौकमा। यो 60 जनाको पसलहरूको नाम चौकमा,
चौक चौक चौकमा अरू घरमा। हजुर।
चौक चौकमा र घर घरमा होइन म्याम? कुन कुन चौकमा चाहिँ उहाँहरू पसल खोल्नुभयो 60 जना?
हजुर।
उनीहरूको व्यवसाय चाहिँ दर्ता छ हाम्रो पालिकामा?
हजुर।
उहाँहरूको व्यवसाय जुन छ हाम्रो पालिकामा दर्ता छ?
छ।
व्यवसाय दर्ता छ?
छ सर।
लमसम कतिजनाको व्यवसाय दर्ता भएको होला हालसम्म यो 3 वर्षको कार्यकालमा? 60 जनाको भइहाल्यो पक्कै।
होला, हेर्नुपर्छ सर।
नियर एबाउट कति होला लमसम बताउनु? 60 जना छन् त ल 10 जना छोडेर 50 जना त होलान्।
होला।
म त 50 जना होलान् न। यो 50 जनाको चाहिँ डाटा म्याम हामीले कहिलेसम्म उपलब्ध गराउन सक्नुहुन्छ हजुरले?
हजुर।
यो 50 जना जुन भन्दै हुनुहुन्छ तपाईँ सिलाइ कटाइको लागि
हजुर हजुर। कहिले कहिले चाहिन्छ सर तपाईँको?
कहिलेसम्म उपलब्ध? हजुर, मेरो म्याम यही वाट्सएप नम्बर हो, यसैमा पठाउन सक्नुभयो।
हुन्छ हुन्छ।
यही नम्बरमा मैले पठाउँदा हुन्छ। हामी चाहिँ अर्को संवादमा चाहिँ यही विषयमा कुरा गर्नेछौँ।
हुन्छ सर।
अनि म्याम, यो तपाईँलाई लाग्दैन यो सिलाइ कटाई, ब्युटिसियन तालिम, महिला जनचेतनामूलक कार्यक्रम एउटा मात्र कमाई खानो भाँडो मात्र बनेको छ यो शीर्षकहरू, लाग्दैन तपाईँलाई?
हो, एगो छ रोजगारको एगो रोजगार दिने।
होइन, बाई the way जुन बेला तपाईँ निर्वाचित हुनुभयो होइन,
हेलो सर, आवाज आइरहेको छैन। हेलो।
होइन सुन्नु म्याम, हेलो, मलाई आवाज आइरहेछ हजुरको?
हेलो।
हेलो म्याम, आवाज आइरहेछ तपाईँको मलाई?
भन्नुहोस् न सर।
भन्दैछु म्याम कि जुन बेला तपाईँ निर्वाचित हुनुभयो होइन, त्यो बेला पनि तपाईँहरूले कार्यक्रम गराउनु भयो होला, 20 जनाले सिकाउनै भएको होला।
हजुर हजुर हजुर।
अब त्यो 20 जना मध्ये कसैले पनि त्यो अर्को वर्ष चाहिँ यो कार्यक्रम गराउन चेष्टा गर्न सकेनन्?
हजुर।
जस्तै कसैले बेसिक कोर्स सिक्छ भने कम्प्युटरको बेसिक कोर्स सिक्छ, कम्प्युटर चलाउन सिक्छ होइन?
हजुर हजुर।
त्यस्तै सिलाइ कटाई तालिम जसले सिकेको छ 20 जना मध्ये कोही त उत्कृष्ट विद्यार्थी होला नि, उनीहरूले चाहिँ अर्को वर्ष चाहिँ उनीहरूले चाहिँ कार्यक्रम हस्तान्तरण गरियो कि गरिएन, कि पुरानै व्यक्तिले गराउँदै हालसम्म आइरहेका छन्?
होला सर। होइन सर, होइन,
नयाँलाई पनि अवसर पाएको छ।
नयाँ नयाँ सर। हजुर
नयाँ भन्नाले तपाईँ त्यो कोर्सबाट सिकेका मान्छेहरू नै छन्,
हजुर
मतलब जो तालिम प्राप्त गरेका विद्यार्थीहरू नै तालिम सिकाइराखेका छन् हाल।
हजुर हजुर।
यो कुरामा चाहिँ कन्फर्म हुनुहुन्छ तपाईँ?
हुन्छ सर।
अब पालिकाबाट डाटा आएपछि यो कार्यक्रमको बारेमा हामी स्पष्ट हुनेछौँ के कतिको भएको छ। अनि म्याम, यो जुन त 80 र 81मा जुन तपाईँहरूको कार्यक्रम आयो होइन,
हजुर
यहाँ म्याम कार्यक्रममा मैले धेरै मतलब रोजगारसँग कुनै सम्बन्ध नराखेको कार्यक्रम पनि देखेँ, जस्तै तपाईँलाई ज्येष्ठ नागरिक सम्मान कार्यक्रम।
हजुर।
त यहाँ म्याम ज्येष्ठ नागरिक सम्मान कार्यक्रम नगरेर उत्कृष्ट विद्यार्थी सम्मान कार्यक्रम किन गर्न सकिएन यो 10 लाखको?
जेठ नागरिकको सम्मान गरेको छु सर तपाईँलाई।
होइन, हजुरले गर्नुभएको त्यो सराहनीय कार्य हो, गर्नुपर्छ होइन, तर यो ज्येष्ठ नागरिक कार्यक्रम नभएर उत्कृष्ट विद्यार्थी सम्मान कार्यक्रम किन गर्न सकिएन यो 10 लाखको?
तर हजुर। 10 लाखको।
10 लाखको 80-81मा जुन तपाईँहरू कार्यक्रम छनौट गर्नुभएको छ
हजुर।
त्यो 10 लाखको चाहिँ कार्यक्रम थियो त्यो बेला ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, अहिले बढेको पनि होला
हो।
किनभने महँगाई बढेको छ।
हजुर।
अनि म्याम यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम जुन छ यसलाई चाहिँ विद्यार्थी उत्कृष्ट कार्यक्रम किन बनाउन सकिएन? म कुनै गल्ती बोलेको होला भने सच्याउनु होला एकचोटि। गर्न सकिन्थ्यो नि म्याम,
हजुर।
यो त गर्न सकिन्थ्यो मजाले। यो ज्येष्ठ नागरिक कार्यक्रम गर्नुको औचित्य मलाई केही देखिनँ, किनभने हाम्रो शैक्षिक अवस्था हेर्ने हो भने म्याम समग्र सामुदायिक विद्यालयहरूको खस्किने क्रममा छ। हामीभन्दा राम्रो त बरु तपाईँलाई त्यो बोर्डिङमा पढिराखेका विद्यार्थीहरूले चाहिँ उत्कृष्ट रिजल्ट ल्याउने गर्छन्, होइन म्याम?
हामीले त सम्मान गरेको छ सर विद्यार्थीहरूको त।
होइन त यो विद्यार्थीहरूको लागि किन गर्न सकिने? यो 10 लाखको छ, यसैमा चाहिँ बाहिर 50 जना छ भने 50 जनालाई डिभाइड गरिदिने, यो टेन्ट सेन्ट किन गाड्नु पर्यो हामीले? सिधै उहाँहरूको हातमा जाओस्, जस्तै एसईमा उत्कृष्ट लागेका छन् उनीहरूको हातमा जाओस्। अब यो बिचमा बिचौलिया राखेर कार्यक्रम गर्नु र 30% 40% कुम्ल्याउनु अधिकांश पालिकामा हामी यो कार्य चाहिँ हेरिराखेका हुन्छौँ। तपाईँको पालिकामा छ कि छैन त्यो त खैर तपाईँलाई पनि थाहा होला।
हो।
यस्तो कार्यक्रम गर्न सकिन्थ्यो कि सकिँदैन म्याम?
सकिँदैन सर,
हजुर
सकिँदैन सर, सक्छ।
सक्छ।
हजुर।
मतलब अब चाहिँ आउने योजनाहरूमा तपाईँको यो कार्यक्रम आउँछ होला।
हो।
अनि यो कार्यक्रम म्याम त्यो बिचौलिया नराखेर बरु स्कुल स्कुलमा गएर विद्यार्थीहरूलाई हस्तान्तरण गरेर आइदिँदा उहाँहरू पनि अलिक पढाइप्रति अग्रता कायम गर्नुहुन्छ। एसईमा जो जो रिजल्ट राम्रो लागेको छ उनीहरूलाई
हामीले त गरेको छ त सर, स्कुल स्कुलमा सब।
कति कति बजेट निकाल्नु भएको थियो?
ए 16वटा स्कुल छ सर, 10 लाख होला।
10 लाख होला। 80-81मा निकाल्नु भएको थियो।
हजुर।
विद्यालयहरूलाई मर्मत गर्नको लागि तपाईँहरूले बजेट छुट्याउनु भएको थियो 1,43,000 जम्मा।
त्यही कुरा गर्ने हो म्याम, ज्येष्ठ नागरिक सम्मानमा तपाईँ 10 लाख छुट्याउनु भएको छ, यसको औचित्य के बन्न जान्छ? के त्यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ 50-50 हजार दरले उपलब्ध भएको हो कि मात्र एउटा सम्मान पत्र उपलब्ध भएको हो त्यो 50 रुपियाँ खाले सम्मान पत्र?